यो गाउँमा मुख देखाएर हिँड्न नसक्ने बनाइस्। तँ यो घरबाट निस्केर जा।
आमा, यो के तरिका हो तपाईँको? यस्तो अवस्थामा भएको दिदीलाई यसरी धकाल्दा अलिकति नि दया माया लागेन?
दया माया होइन, यसलाई देखेर मलाई घिन लागेको छ, घिन, बुझेस्? मेरो नाम फुलमाया हो, फुलमाया। कसैको लागि फुल जस्तै छु, कसैको लागि बिजाउने काँडा। यो समाजमा मेरो कत्रो इज्जत थियो। फुलमाया भनेपछि नचिन्ने कोही थिएन। मलाई देखेपछि सबैले बाटो छोड्थे, बच्चादेखि बुढोसम्मले हात जोड्थे, हात। मैले हेर्दाखेरि सबैले शिर झुकाउँथे, मैले बोल्दाखेरि मात्रै सबैजना थरररररर काम्थे। तर आज मैले यो समाजमा शिर झुकाएर हिँड्नु परेको छ। कसको कारणले? कसको कारणले? यसको कारणले। अब म यसलाई के गरौँ तँ आफै भन्। तँ यहाँबाट गइहाल।
अब त अति भयो आमा, तपाईँको अत्याचारले सीमा नाग्यो। यो सब म सहन सक्दिनँ। कतिसम्म यातना दिनुहुन्छ तपाईँले यो दिदीलाई? त्यसै पनि तपाईँको दिनदिनैको कुटाइले दिदीको शरीरैभरि निल्लो डाम छ, कति दुखी होला।
यसको त शरीरमा चोट लागेको छ, दबाई गरेपछि निको हुन्छ, तर मेरो त मनमा चोट लागेको छ। के छ यसको दबाई? के छ? शरीरमा लागेको दाग मेटिन्छ, लुगामा लागेको दाग मेटिन्छ, तर मेरो इज्जतमा लागेको दाग म कसरी मेटाउँ? म कसरी मेटाउँ? म कसरी मेटाउँ? कसरी म पहिलाको जस्तै शिर ठाडो पारेर हिँड्नु? जवाफ दे मलाई। जवाफ छ तँसँग? छैन नि। त्यसैले तँ बिचमा बोल्न नआइज हाम्रो। यसलाई म आजै यतिखेर अहिले नै यो घरबाट सदाको लागि निकालिदिन्छु। निस्किहाल, निस्किहाल त यो घरबाट।
अह, दिदी कहीँ पनि जानुहुन्न।
ए गोविन्द, यो धेर बोली, यसलाई लगेर तँ खाममा बाँधिहाल।
हेर्नु है दाइ, छोड्नु मलाई। ओ दाइ, छोड्नु, छोड्नु मलाई।
बाँध यसलाई।
ए दाइ, मलाई छोड्नु भने। ए दिदी, छोड्नु न भने। दिदी,
होइन, तँ पनि यो घरमा एकछिन पनि बस्नु पर्दैन।
दिदी, आमा, ओ दाइ छोड्नु है, मैले यो डोरी खोले पनि म तपाईँलाई छोड्दिनँ नि।
गइहाल। अब तिमीले यो घरमा पाइला टेक्नै पर्दैन।
सानो मान्छे भएर थुतुनो चलाउँछस्, बढी बोल्छस्,
दिदी, दिदी,
बढी नबोल। सोमत नभएकी, कहीँ नभएकी, सोमत नभएकी।
ए मिना दिदी,
थुतुनो नचला तेरो।
दिदी,
चुप लाग। सानो मान्छे भएर थुप्रो खानु बस।
तपाईँ चुप लाग्नु मिना दिदी, म तपाईँलाई छोड्दिनँ।
चुप लाएर बस त।
ए दाइ छोड्नु भने सुन्नु होइन, म यो के भने अरे, म यो डोरीबाट फुटेर निस्कनु मात्रै। मिना दिदी, ए दिदी खोल्नु न दिदी, दिदी भाइ खोल्दै आइज, म तँलाई चक्लेट दिन्छु, आइज।
चुप लाएर बस, सानो मान्छे भएर चुप लाएर बस। सोमत नभएकी।
ए दिदी छोड्नु भने।
हेलो आमा, दर्शन गरेँ।
भाग्यमानी भएस् बाबु, तैँले त हामीलाई त भुसुक्कै बिर्सिस् त।
अफिसको कामले अलि व्यस्त थिएँ आमा। आमा, म घर आउँदैछु।
ओहो, यो त कति खुसीको कुरा नि छोरा।
अर्को एउटा खुसीको खबर पनि छ आमा।
के हो भन्न?
तपाईँलाई एउटा सरप्राइज दिँदैछु।
सरप्राइज रे? के हो त्यो सरप्राइज? कस्तो सरप्राइज?
आमा मैले
के आमा मैले भनेको? कस्तो आमा मैले? छिटो भन्न के हो?
बिहा गरेँ, बुहारी लिएर आउँदैछु।
के भनिस्? बिहे गरे रे?
हो, हजुरले सुन्नुभएको सही कुरा हो, म बुहारी लिएर आउँदैछु आमा।
ल जसुकै गर।
हेलो, ल आमाले फोन पो काट्नुभयो।
कसको फोन अमृता?
छोराको
छोराले फोन गर्यो भन्छौ, अनि किन तिमी तनावमा? छोराले केही भन्यो कि?
बिहे गर्यो रे तपाईँको छोराले,
छोराले बिहा गर्यो अरे? यो त खुसीको कुरा हो नि,
तर मलाई रिस उठिरहेछ।
रिसाउनु पर्ने के कारण छ र?
दुई भाइ छोराको एकै लगनमा झ्याइँ झ्याइँ बाजा बजाएर बुहारी भित्र्याउने कति ठुलो धोको थियो मेरो। एक्कासी फोन गरेर बुहारी लिएर आउँदैछु आमा पो भन्छ है, अनि मलाई रिस उठ्दैन?
हेर अमृता, जन्म मृत्यु विवाह भन्ने कुरा माथिबाटै लेखेर आएको हुन्छ, हामीले भने जस्तो हुँदैन।
म त भित्र्याउँदिनँ।
छोराले बुहारी ल्याइसकेपछि नभित्राएर हुन्छ?
हिँड, खुरुक्क हिँड।
दिदी छोडिदिनु न के, दिदी
चुप्ला गल त यहाँबाट उम्किन होइन, यहाँ उम्किस् भने तेरो हात खुट्टा भाँचेर फालिदिन्छु।
खोलिदिनु न के दिदी। ओइ दाइ, ओइ दिदी, दिदी आन्टी सुन्नु न के। ओइ भाइ, म तँलाई चक्लेट दिन्छु, खोलिदिनु बाबु, खोल।
ओइ त्यहाँ चलाइस् तँलाई तेरो आइज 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 आइज।
बाहिर छोडिदिनु न अङ्कल।
अबदेखि तेरो यो बाहिर मेरो घरमा टेकाउने होइन।
आयो आमा,
के गरेकी नाटक नाटक नगर।
आयो आमा, छोडिदिनु। आमा, म यहाँबाट निस्कनु न मात्रै, सबको मैले के गर्छु मलाई मात्रै थाहा छ। भनिदिउँ कि क्या।
उठ अलक्षिणी, उठ उठ।
आमा,
म
कान्छी, ओइ दाइ, आमा, कान्छी, बहिनी, आमा छोडिदिनु न मलाई।
के को कान्छी, कान्छी तेरो कान्छी, मेरो छोरीको तैँले चिन्ता गरिराख्नु पर्दैन, म छु।
आमा, म बरु घर छोडेर जा भने नि जान्छु, बहिनीलाई छोडिदिनु न।
पर्दैन पर्दैन, बहिनीको चिन्ता तैँले गरिराख्नु पर्दैन, म छु।
आमा,
म जिउँदा हुँदा हुँदै त अलक्षिणी राक्षसनी लाज पचे कि त।
आमा, आमा तपाईँको अगाडि हातै जोड्छु, बहिनीलाई छोडिदिनु न आमा।
पर्दैन पर्दैन, तैँले हात जोड्नु पर्दैन, बहिनीलाई छोड्नु पर्दैन, म हेर्छु, त्यसको जिम्मा म लिन्छु। अब तँसँग कसले बिहे गर्छ नखर मौले?
उसँग बिहे म गर्छु।
तँलाई बाँच्न मन छ भने यो पेटमा भएको बच्चा कसको हो मलाई भन्, होइन भनेदेखि तँलाई मारिदिन्छु भनिस् भने तँ बाँच्न पाउँछस्, बुझिस्?
म गर्छु यिनीसँग बिहे।
बिहे गर्छु भनेर मात्रै हुन्छ, यसको पेटमा अर्कैको नासो छ।
अनि यो बच्चालाई बाउको नाम म दिन्छु।
काकी, काकी,
ए राजन बुढाबुढी पो आइपुगेछन्।
ए अघि बोलाउनु भएको थियो, के कामले होला?
अब घरमा बिहे हुँदैछ, यसो आँगन साँगन बढार्नु पर्यो, सरसफाइ गर्नु पर्यो भनेर बोलाएको नि।
बेरे कसको बिहे हो र काकी?
अब कसको बिहे भन्नु, छोरीको बिहे भनौँ भनेदेखि छोरीको बिहे भइसक्यो, दुईटा छोरा छन्, रामिया बिहे।
राम दाईको बिहे रे? अनि हामीलाई त निम्तो सिम्तो केही पनि गर्नु भएन कि साटाक सुटुकै हो?
अँ साटक सुटुक नै भन्नु पर्यो।
अनि काकी भोज त खुवाउनुहुन्छ होला नि?
आ भोज सोच पनि नखुवाउने बाबु, छोरीको बिहेमै भोज खुवाएर चेतिसकेँ म त। खाने बेलामा यत्रो रास हाल्छन्, खाँदो खान्छन्, नखाएको फाल्छन्, अनि खाइसकेर त्यहाँ अलिकति पर पुग्न पाउँदैन, कुरा काट्न थाल्छन्, यो भन त्यो भन, यस्तो भन त्यस्तो भन।
बरु त्योभन्दा बाबु नखुवाए आनन्दै हुन्छ, कुरा त सुन्नु पर्दैन।
ल ल काकी, अब के कामको लागि भन्नुभयो त्यो चाहिँ गरौँ। उहाँ फेरि मेरो आलु खन्न जानु छ,
त्यही भने आफू बारीमा एक डोको घाँस काटेर आएको, यिनलाई भात पकाएर खाए भनेको त्यही पनि गरेनछन्।
अनि भकारो चाहिँ कसले सोह्रो नि?
त चाहिँ ऊ त्यहाँ थन्को मनको गएर किताब सिताब मिला, कल्पना चाहिँ ऊ त्यहाँ कुचो छ, आँगन सिनिक्क पारेर बढाएर है।
म त भोक लाएर मर्न लागेको छु काकी।
त्यही त, तँलाई त भोक लागिहाल्छ नि। अब मैले पनि भ्याएको होइन, तँ घाँस काट्न गएको, म भकारो सोरेको, अनि कहाँबाट पाक्छ भात?
ए ल ल, भोक लागेको भए म अहिले भित्र गएर खाजासाजा बनाइदिउँला।
नरिसाउनु अमृता, यो राजनका बुढाबुढीले थाहा पायो भने हामी झगडा परेको भन्ठान्छ कि।
भने भन्छन् त, थाहा पाए थाहा पाउन्।
ल हेर त, सबै यहाँ ल्याएर थुपारेर रहेछ, जम्मै भिजेछ पानीले। अनि काकी, यो घरमा अब भुराभारी त छैनन्, यो दाईहरूकै पुरानो किताबहरू त होला नि होइन?
अँ राजन, दाईहरूकै हो, आधी आधी लेख्दै छोड्दै गरेका होलान्। तँलाई काम लाग्छ लैजा भनौँ भने बच्चा छैन तेरो पनि अहिलेसम्म जन्मिएको।
अब हाम्रो नि 1-2 वर्षपछि त भइहाल्छ नि काकी, 4-5 वर्षपछि त स्कुल जाने नै हुन्छन्।
यत्रो ठुलो घरमा बुवा आमा मात्रै बस्नुहुन्थ्यो, दाईहरू पनि कहिले काहीँ मात्रै आउनुहुन्थ्यो। अब त बुवाहरू पनि आउने भने हो क्यारे। बुवा आमालाई त सुखै सुख हुने भयो त बुवा आमा।
अँ ठिकै भनिस् कल्पना तैँले। अब उमेर पुगेको छोराले ल्याएको बुहारी एक वर्ष पनि के लाग्ला र, 9-10 महिनामा त जन्मिहाल्ला नि, होइन त बुढा?
हो त नि।
अब फेरि यता हजुरबाउको पनि काख भरिने भयो।
सौता
कहाँबाट उठाएर ल्याइस् र तैँले? संसारमा कोही केटी भेटिनस्? हेर हेर, दाँत हेऱ्यो भने कोदाला पाते जस्तो, आँखा हेऱ्यो भने चिम्लिङ्ग परेको चिम्से, कपाल हेर न कपाल झन् पुरै ऊ डढेको पराल जस्तो भनेर कसले भन्छ? यति राम्री बुहारी कहाँ भेट्टाइस् र तैँले? मेरी बुहारी। छोरा बुहारी, तिमीलाई गाह्रो पनि भइसक्यो होला यहाँ बसेर के प्रशंसा गरिराख्नु। हिँड भित्र, भित्र गएर तिम्रो अनुहार हेरी हेरी प्रशंसा गर्छु म।
अनि बुढी छोरा बुहारीलाई टिका नि?
हेत्तेरिका बुढा, टिका त लाउने हो क्या, कहाँ अहिले लाउने हो र? गाउँभरिका मान्छे बोलाएर छोराबुहारीलाई टक्क कुर्सीमा राखेर अनि लाउने हो टिका। गाउँका मान्छेलाई यति राम्री हाम्री बुहारी देखाउनु परेन भने।
बुढी कसको नि? अनि बुढी छोरा बुहारीलाई टिका टाला गरेर भित्राउने होइन?
होइन होइन, छोराबुहारीलाई त कुर्सीमा राखेर गाउँभरिका मान्छे बोलाएर अनि टिकाटाला गर्ने हो। हाम्री बुहारी यति राम्री छन् भनेर गाउँलाई देखाउनु परेन।
अनि बुढी कसको त?
हजुरकै हो, आऊ बुहारी चल।
ल त।
बुहारी भित्र्याउन पाउनुहुन्न तपाईँहरूले। आमा, म नआइकन बुहारी भित्र्याउने आँट कसरी गर्नुभयो? मलाई त यो घरको सदस्य नै ठान्नुहुन्न कि क्या हो?
छोरी त आइपुगेस्? आइज छोरी।
बुहारी, सर्वप्रथम त म आउन अलि ढिला भयो। अब म को हो भनेर चिन्न मन लागिसक्यो होला। म तिम्री आमा छु। अब ढोगे भइगयो त।
दिज्यू दर्शन गरे।
दर्शन गरे? कहाँ दर्शन गरेर हुन्छ बुहारी? खुट्टा ढोगा। कस्तो सहमत नभएको बुहारी हो यो। कहाँ भेटिस् है हरिलट? लिनु त आमा यो कोसेली समाउनु भनेर भन्छे भनेकी अलि यस्तो काँक्राको चिरा जस्तो सर्लक्क परेकी मेरी बत्तीसै लक्षण जुक्त भयो कि बुहारी। होइन है हरिलट, कहाँ भेटिस् हो तैँले? अब यस्ती बत्तीसै लक्षण जुक्त भएकी बुहारी भित्र्याएको खुसियालीले बा आमालाई दर्शन गर्नै बिर्सेछु। बा ढोग आमा ढोग
भाग्यमान भयो छोरी।
भाग्यमानी हुनु छोरी।
भाग्य भने त कहाँ बनाउनु?
छोरी चुप चुप चुप, बाँकी कुरा भित्रै गएर गरौँ ल।
आमा यहाँ कोसेली ल्याएकी छु, आलु
नानी, बुहारीको अगाडि चाहिँ यो कोसेलीहरू खोताल खाताल नपार।
आफूलाई कति बेला कति धेरै दुःख पोख्नु जस्तो भइछ।
पोख्लिस् क्या पोख्लिस्, सबै कुरा बुहारीको अगाडि खोल्नुहुन्न क्या। ल भित्र जाउँ।
यसको बिहेमा धुमधाम गरेर चाहिँ नाचौँला, खसीको मासु भात खाउँला भनेको आँखै अगाडि बिहे गर्यो।
बिचरा भाउजूको इच्छा के थियो, यसरी दाइले झ्याम्मै सिन्दुर हालिहाल्न हुन्थेन कि?
यो इच्छा सोध्ने बेला थिएन भाइ। यति बेला उसको ज्यान बचाउनु नै ठुलो कुरो थियो। तर यो कुरा तिमीहरूले गोप्य राख। मेरो घरमा आमा बाउलाई केही पनि नभन्नु। अरू कुरा म आफै मिलाउँछु।
चाहेको मिल्ने भए
मैले त बिहे गरेँ, तपाईँको बुहारी।
चाहेको मिल्ने भए यो मन कहाँ दुख्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्यो र। ए झरी भनिदे मेरो पीडा सुनाइदे। सम्झौता।
ओए, को हो यो?
ऊ मेरो श्रीमती हो,
तेरो श्रीमती अनि यो पेट नि
मेरै हो।
तेरै हो रे, अझ तेरै हो भन्छस्? कुन चाहिँको यो नाठोसँग बसेर भात बिसाउन लिएर आइस।
राम, को यो आइमै?
तपाईँकी बुहारी हो आमा।
के रे, के भनिस् तैँले? लक्ष्मी तेरो को रे?
ऊ मेरो श्रीमती, आजै मात्र बिहे गरेको।
लक्ष्मीलाई बिहे गरिस्? लक्ष्मी त मेरो श्रीमती हो, मेरो। लक्ष्मी त मेरो श्रीमती, लक्ष्मी मेरो श्रीमती हो, मेरो। लक्ष्मी त मेरो श्रीमती हो, मेरो।
के रे, लक्ष्मीको श्रीमान त भए म चाहिँ को त?
राम, तिमी यो के भन्दैछौ? यो केटी तिम्रो श्रीमती हो भनेदेखि म को हो? जवाफ देऊ मलाई, म तिम्रो को हो? राम, जवाफ देऊ मलाई, म तिम्रो को हो? तिमीले मेरै अगाडि यो मेरो श्रीमती हो भनेर कसरी भन्न सक्यौ? कसरी भन्न सक्यौ?